प्रतिनिधि सभाले राहदानी ऐन संशोधन विधेयक सर्वसम्मतिले स्वीकृत गरेको छ। विधेयक स्वीकृत भएसँगै विदेशमा अप्ठ्यारो परिस्थितिमा जन्मिएका नेपाली महिलाका सन्तानलाई आमाको स्वघोषणा र नेपाली नियोगको दर्ता नम्बरका आधारमा राहदानी जारी गर्ने कानूनी बाटो खुलेको छ। विधेयकमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै परराष्ट्र मन्त्री शिशिर खनालले नागरिकता ऐनसँग तालमेल मिलाउन स्वघोषणाको व्यवस्था गरिएको र यसले नेपाली सन्तानलाई राज्यविहीन हुनबाट जोगाउने बताउनुभयो। संशोधन विधेयकमा पहिलो पटक अस्थायी राहदानीको व्यवस्थाका साथै विदेशमा सेवा प्रवाह सहज बनाउन निजी क्षेत्र मार्फत बायोमेट्रिक डेटा संकलन र आवेदन संकलन गर्न सकिने प्रावधान समेत समेटिएको छ। डेटा सुरक्षाप्रति सरकार पूर्ण रूपमा सचेत रहेको मन्त्री खनालले स्पष्ट पार्नु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको केन्द्रीय समिति बैठक आगामी भदौ 5 गते बस्ने भएको छ। चितवन महाधिवेशनपछि रिक्त रहेका पदाधिकारी, केन्द्रीय सदस्य, विभागीय प्रमुख तथा स्थानीय निर्वाचनका लागि उम्मेद्वार छनौट समिति सदस्य मनोनयन गर्ने लगायतका एजेन्डामा छलफल गर्न बैठक बोलाइएको हो। यसैबीच मनोनयनको एजेन्डा राखिए पनि प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेता बालेन शाह पक्षले भने मनोनीत हुने सदस्यहरूको नाम तत्काल नपठाउने संकेत गरेको छ। मध्य प्रदेशका 8 जिल्लामा अधिवेशन हुन बाँकी रहेकाले मधेसको अधिवेशन सम्पन्न भएपछि मात्रै आफ्नो तर्फबाट नाम उपलब्ध गराइने बालेन पक्ष एक नेताले दावी गरेका छन्। पार्टी विधान अनुसार सभापतिले एक उपसभापति, एक महामन्त्री, 2 सहमहामन्त्री र 51 जना केन्द्रीय सदस्यसहित विभिन्न पदहरूमा मनोनयन गर्न पाउने व्यवस्था रहेको छ।
नेपाली कंग्रेसको केन्द्रीय निर्वाचन समितिले 15औं महाधिवेशनको संशोधित कार्यतालिका सार्वजनिक गरेको छ। सार्वजनिक विवरण अनुसार आगामी असोज 16 देखि 19 गतेसम्म काठमाडौँमा केन्द्रीय महाधिवेशन सम्पन्न हुनेछ। महाधिवेशनको प्रारम्भिक चरणका रूपमा गाउँ तथा नगरका वडा अधिवेशनहरू भदौ 24 गतेका लागि तय गरिएका छन्। यस्तै जनसम्पर्क समितिको अधिवेशन भदौ मसान्तभित्र, पालिका अधिवेशन भदौ 27 र प्रदेशसभा क्षेत्रीय अधिवेशन भने भदौ 31 गते हुनेछ। प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन तथा एकमात्र निर्वाचन क्षेत्र भएका जिल्लाहरूको अधिवेशन असोज 3 गते, बहुनिर्वाचन क्षेत्र भएका जिल्लाहरूको अधिवेशन असोज 7 र प्रदेश अधिवेशन असोज 19 गतेका लागि तोकिएको छ। वडा अधिवेशनबाट चुनिएका क्षेत्रीय प्रतिनिधिहरूले नै तल्ला तहदेखि जिल्ला अधिवेशनसम्मका पदाधिकारी चयनमा मतदान गर्न पाउनेछन्।
ब्याङ्क तथा वित्तीय संस्थाका सञ्चालक र प्रमुख कार्यकारी अधिकृत सीईओमाथि फौजदारी कसुरमा मुद्दा दायर भएकै आधारमा पद छाड्नु नपर्ने कानुनी व्यवस्था देखिएको छ। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया अनुसार अदालतबाट कसुर प्रमाणित भएमा मात्र अयोग्य हुने प्रावधान रहेकाले आरोप लाग्दैमा निलम्बित हुनु नपर्ने भएको हो। स्मार्ट टेलिकमको धितो लिलामी प्रक्रियामा मिलेमतो भएको आरोपमा नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका सञ्चालक तथा उच्च अधिकारी विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएपछि उनीहरूको पदबारे अन्यल सृजना भएको थियो। तर राष्ट्र ब्याङ्कका अधिकारी र कानुनी विशेषज्ञहरूका अनुसार बाफियाको दफा 19 ठमा अदालतबाट कसुरदार ठहर भई सजाय पाएको अवस्थामा मात्रै अयोग्य हुने स्पष्ट व्यवस्था छ। यस आधारमा अभियोग दर्ता भए पनि अदालतको अन्तिम फैसला नआएसम्म ब्याङ्कका सञ्चालक तथा सीईओहरू आफ्नो पदमा बहाल नै रहनेछन्।